चालक यो शब्द उच्चारण गर्दा या सोच्दा मात्रै राज्यको फस्टाउँदै गएको पर्यटन उद्योगमा मात्र आफ्नो योगदान नदिएर समयको अन्तरालमा स्थानीय जनताको जीवनयापनलाई पनि सहज बनाउँदै आइरहेका छन्। राज्यभित्र नै कुनै पनि आगन्तुकको पहिलो सम्पर्क हुने भएकोले सवारी चालकहरूलाई राज्यको अनुहार पनि भन्ने गरिन्छ। कोभिड महामारी कालमा जहाँ विश्वभरि नै लकडाउन भएको समय काम धन्दा व्यापार बन्द भएको बेलामा सिक्किमको पर्यटन उद्योगलाई पनि प्रतिकूल असर पुग्न गयो। महामारीको मारले आफ्नो जिउकोपार्जनमा असर परे तापनि उनीहरूले कोभिड विरुद्ध लड्न धेरै प्रकारले योगदान दिएका छन्। कोभिड विरुद्ध लडाईँमा सरकारसित हातेमालो गर्दै चालक मोर्चा अनि विभिन्न चालक संघ संस्थाहरू जस्तै All Sikkim Luxury Vehicle Owners and Driver Association, Central Joint Action Committee, All Sikkim Local Taxi Driver Association, Sikkim Motor Transport Workers Association Singtam, Sikkim Truck Driver Association, Mainline Taxi Driver Joint Action Committee, Deurali Taxi Stand, Gangtok South West Taxi Jeep Driver Association, Jorethang Taxi Drivers Association, Arithang Taxi Driver Association आदिले विभिन्न अस्पतालहरूमा सरसफाई, सेनिटाइजेसन। यस वर्षदेखि चालक दिवसलाई सारथी सम्मान दिवस भनी पुनः नामकरण गरिएको छ। चालक समुदायप्रतिको माया अनि इज्जतलाई ध्यानमा राख्दै राज्यका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको परिकल्पना स्वरूप चालक समुदायको सम्मानमा प्रत्येक वर्ष सरकारी तौरमा सारथी सम्मान दिवस पालन गर्ने परम्पराको थालनी गरिएको छ।
आज सिक्किममा पहिलोपल्ट, सिक्किमकै धरतीमा पहिलोपल्ट आज सारा चालक दाजुभाइहरूलाई मान सम्मान गर्दै आज चालक दिवस आज पार्टीले मनाइरहेको छ र यसपालि यो दिवसलाई पार्टीको तर्फबाट मनायो भनेदेखि अब आउने सालहरूमा यसलाई सरकारी तौरमा हामी मनाउँछौँ।
बीमा नीतिका लागि ठूलो प्रिमियम रकमको भुक्तानीबाट सवारी साधनको बोझ कम गर्नका लागि मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले चालकहरूका लागि मोटर बीमा ऋण योजना र दक्ष युवा स्टार्टअप योजना सुरु गर्नुभएको छ। यी योजनाहरू अन्तर्गत चालकहरूले सहज रूपमा मासिक किस्ती भुक्तानी गर्न सक्नेछन्। मुख्यमन्त्रीले सडक दुर्घटनामा परेर ज्यान गुमाउने चालकका परिवारहरूको आर्थिक कठिनाई कम गर्न एक्स ग्रेसिया अर्थात अनुदान राशि वृद्धि गरेर 3 लाखदेखि बढाएर 5 लाख गरिदिनु भएको छ। यसरी नै लग्जरी ट्याक्सी पर्मिटलाई बढाएर 8 वर्षदेखि 12 वर्ष गरिएको छ। 20% छुटको साथ टोकन ट्याक्सको अवधि बढाएर 5 वर्ष गरिएको छ।
पश्चिम बंगाल र सिक्किम यातायात बीच दुवै राज्यहरूमा चल्ने वाहनको कोटामा वृद्धि गरिने द्विपक्षीय सम्झौतामा भर्खरै हस्ताक्षर भएको छ। एसबीएस बीमा ऋण योजना पनि सुरु गरिएको छ। जिल्ला अनुसार उत्कृष्ट चालक अवार्ड पनि दिइनेछ। 3 वर्षको अवधिमा यातायात विभागलाई सरकारद्वारा 25वटा ट्रक, 17वटा ट्याङ्कर अनि 5वटा बस गरेर जम्मा 47वटा नयाँ वाहनहरू उपलब्ध गराइएको छ भने आउने दिनहरूमा पनि अझ धेरै उपलब्ध गराइने योजना रहेको छ। कोभिड महामारीको समयमा सबै ट्याक्सी चालकहरूलाई रुपियाँ 5000 को राहत प्याकेज वितरण गरियो। टुरिस्टको ज्यान बचाउन खोज्दा आफ्नो ज्यान गुमाउने चालक कर्म तामाङकी धर्मपत्नी पासङ डोमा शेर्पालाई यातायात विभागका मन्त्री श्री सञ्जित खरेलको बाहुलीद्वारा 1 लाख एडभान्स पेमेन्ट गरिएको छ भने रहल 4 लाख सारथी सम्मान दिवसको दिन पेमेन्ट गरिनेछ।
नमस्ते, म लेट कर्ण तामाङको मिसेस बोलेको। मेरो मिस्टर चाहिँ मङ्गनमा चाहिँ उसको एक्सिडेन्ट भएको थियो। टुरिस्ट खोलामा लड्दाखेरि चाहिँ मेरो मिस्टरले बचाउनु जाँदा चाहिँ ऊ पनि सँगसँगै गएको थियो। सरकारले चाहिँ मलाई 1 लाख दिनुभएको थियो ल। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सरकारलाई सहयोग गरिदिनु भएकोमा। तपाईँहरूको आशा राख्दैछु कि अझै सहयोग गर्नुहुन्छ होला भनेर।
मोटर वाहन शाखा सिक्किम सरकारको यातायात विभागको एक अंग हो, जसको मुख्य विशेषताहरू मोटर वाहन अधिनियम 1988, केन्द्रीय मोटर वाहन नियम 1991, सिक्किम मोटर वाहन कर अधिनियम 1982 सम्बन्धी कानूनहरू लागू गर्नु हो। यातायात विभाग अनि प्रहरी विभागको सहयोगमा सडक दुर्घटना कम गर्न साथै चालकहरूको सुरक्षालाई ध्यानमा राख्दै प्रत्येक वर्ष राज्यमा सडक सुरक्षा महिना अर्थात् रोड सेफ्टी मन्थ पालन।
चालक दिवस मनाएर एकदम राम्रो गर्नुभएको छ है। ड्राइभरहरूलाई एकदम सम्मान गर्दैछ है। जुन चाहिँ अहिले वर्तमान सरकार आएपछि चाहिँ हामीलाई सालमा चाहिँ एकपल्ट चालक दिवस मनाउँदैछ है। त्यसको लागि हामी एकदमै खुसी छौँ।
आजको दिनमा हेऱ्यो भने एउटा मान सम्मान पनि पाइरहेको छौँ। कसैले हामीलाई एउटा राम्रो नजरले हेर्दैछ है। सुनेको थियौँ हामीले टिचर्स डे अरे, कोनि के डे है, सबै डे आयो है, तर एउटा चालक दिवस चाहिँ एउटा थिएन। सबसे ठुलो कुरा चाहिँ हामीलाई एउटा चालक दिवस हुनु हाम्रो लागि बहुतै ठुलो कुरा हो हाम्रो लागि है।
हामी एकदम सरकारप्रति हामीले एकदम धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले यसरी चालकहरूको दुःख बुझेर चालक दिवस यसरी मनाउनु हुँदैछ है ल। त्यसमा हामी एकदम सम्माननीय मुख्यमन्त्री महोदयलाई एकदम दशमलव जोडेर एकदम धन्यवाद दिन चाहन्छौँ।
चालकहरूलाई नि एउटा चिनारी जस्तो दिनुभयो उहाँले है, इज्जत दिनुभयो। अब उहाँ जतिको चाहिँ भेट्नु हुँदैन अहिले हामीले है। अब हाम्रो यो चालक दाजुभाइ सबै उसकोबाट चाहिँ एकदम तपाईँको हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछ है।
अखिल सिक्किम सरकारी वाहन चालक सङ्घको तर्फबाट सम्माननीय मुख्यमन्त्रीलाई जुन यो चालक दिवस मनाउने पहल सुरु गर्नुभएको छ, यसमा सबै हामी सरकारी चालकको तर्फबाट एकदमै आभार व्यक्त गर्छौँ, कृतज्ञता व्यक्त गर्छौँ।
यसरी सालिनै चालक दिवस मनाइदिनु भएकोमा सम्पूर्ण हाम्रो सिक्किमको चालक जति पनि कर्मचारी हुनुहुन्छ, सिक्किम सरकारमा काम गरिरहनु भएको छ, उहाँको तर्फबाट सिक्किम सरकार लगायत सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको नेतृत्वमा वर्तमान सरकारले चालक वर्गको हितमा धेरै काम गरेको र भविष्यमा पनि अझ धेरै काम गर्ने आश्वासन यातायात विभागका मन्त्री श्री सञ्जित खरेलले दिनुभएको छ।
र विशेष गरी सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र किनभने उहाँले के अरे तपाईँको चालक वेलफेयर बोर्ड गठन गरिदिनु भएकोमा सम्पूर्ण चालकको हितमा छ यो। र विशेष गरी अर्को एउटा ऐतिहासिक काम जुन सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूको तर्फबाट जुन भएको छ, यसमा डिपार्टमेन्टलाई पनि म बधाई दिन चाहन्छु। जुन रेसिप्रोकल एक्ट जुन 5 जुलाई 2022 को दिन जुन मेफेयर होटलमा गभर्नमेन्ट अफ वेस्ट बेंगल अनि गभर्नमेन्ट अफ सिक्किमको बीचमा जुन भयो, त्यसको लागि म धेरै धेरै।
धेरै बधाई दिन चाहन्छु, किनभने त्यहाँ धेरै अब्स्टकलहरू थियो। हाम्रो टाटाहरू तपाईँको एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्ट जान पाउँदैन थियो र अहिले खुल्ला भयो र सिक्किममा पनि हामीले खुल्ला गर्यौँ, तर रेस्ट्रिक्टेड एरियाज अनि भ्यू पोइन्टहरू जति पनि छ त्यो चाहिँ लोकलले गर्न मात्रै पाउँछ भन्ने त्यो एग्रिमेन्टमा हामीले समावेश गरेको छौँ र त्यसको लागि बधाई दिन चाहन्छु। र अर्को एउटा हामीले समस्या कहाँ थियो भने यो मल्ली टु जोरथाङको जुन कोरिडोर थियो, जुन 16 किलोमिटर्सको कोरिडोर थियो, त्यसमा पनि हाम्रो तपाईँको त्यहाँ सिक्किमबाट के अरे जोरथाङबाट आउने गाडीहरू रम्फू पस्दाखेरि हामीलाई काउन्टर साइन चाहिन्थ्यो, तर त्यो एग्रिमेन्टमा चाहिँ हामीले त्यो काउन्टर साइन चाहिँदैन भनेर हामीले एग्रिमेन्ट गरेको छौँ। त्यो एउटा ऐतिहासिक काम भएको छ र चालकहरूको हितमा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले धेरै धेरै राम्रो कामहरू गर्नु हुँदैछ भने म सम्पूर्ण चालकलाई बधाई दिन चाहन्छु। आजको जुन कार्यक्रम हुँदैछ त्यसको लागि म बधाई दिन चाहन्छु र म भविष्यमा पनि एसकेएम सरकार अनि सम्माननीय मुख्यमन्त्री महोदय पीएस गोलेज्यूले चालकहरूको लागि धेरै धेरै काम गर्ने सोच्नु भएको छ।
एक चालकको जीवन रोमाञ्च अनि जोखिमपूर्ण हुँदाहुँदै पनि यो सबै कुराहरूलाई दरकिनार गर्दै यात्रीहरूलाई सकुशल आफ्नो गन्तव्य।